हे ससुराली जान ढिला भइसक्यो र।
कति कराउनु हुँदो रहेछ, अलि राम्रो बन्न परेन भनेको।
ल कति राम्री छस् र त।
छोरो, यो बोका लिएर कहाँ जान लाग्छस्?
अब कहाँ जानु नि, अब यो दसैँको बेलामा बोको लिएर ससुराली जान लाग्यो नि। अब बोको लिएर जान लाग्यो भने तपाईँले रिस गर्न लाग्नु भयो क्या फेरि?
होइन ए छोरो, यहाँ घरमा दशै आइसक्यो, चामलको एक गेरो छैन, भएको एउटा यही बोको छ, त्यो पनि लगेर ससुराली जान लाइस्। म त यही बोका बेचेर 2-4 हजार बनाउला, दसैँको खर्च टारौँला भनेर सोचेको थिएँ। तैँले त यही बोका पनि लगेर ससुराली जाने भएछ है छोरो। तैँले त घरको समस्या पनि बुझ्दैन है छोरो।
होइन, कस्तो कुरा गर्नुहुन्छ कि आमाले पनि। घरमा त समस्या सधैँ यस्तै त हो नि। अब ससुराली जाँदाखेरि हात लिन्ठिङ लिन्ठिङ हल्लाएर जाँदा त भएन नि त। अब ससुरालीमा कति सम्मान गर्छ मलाई तपाईँलाई पनि थाहा छँदैछ। अब बुढीलाई लिएर जाँदैछु, बच्चालाई लिएर जाँदैछु, अनि खसी त एउटा डराउँदै जानु परेन भने। अब घरको समस्या के छ तपाईँ आफै टार्नुहोस्। यो बोको त जसरी पनि ससुराली लिएर जाने आज।
कस्तो खालको ससुराली रहेछ तेरो, बोको पनि नलाई नहुँदो रहेछ। अब घरको समस्या त बुझ्नुपर्छ नि छोरा तिमीले नि। बुहारी यो बोका नलाए नि हुँदैन।
आमा, मैले हजुरको छोरालाई खसी लिएर ससुराली जाउँ भनेकी छैन नि। 3-4 वर्षपछि ससुराली जाँदै हुनुहुन्छ, अब इज्जत राख्नको लागि भए पनि एउटा खसी लिएर जाउँ भन्ने सोच्नुभयो होला नि त। मेरो माइतबाट पनि खसी नै लिएर आइज छोरी भनेर त भन्नुभएको छैन। अब उहाँको इज्जत राख्नको लागि भए पनि लिएर जान लाग्नु भएको छ। अब यसमा मैले के भनौँ र आमा?
बुहारी, अब भएको सम्पत्तिको नाममा यही एउटा बोको छ, यो बेचेर भयो भने दशै टार्ला भन ठानेको थियो। छोरा, यो बोको त नलैजाऊ है।
आमा, तपाईँ पनि यो के भन्दै हुनुहुन्छ कि? म ससुराली यत्तिकै गयो भने इज्जतको कुरा हुँदैन? मेरो मात्रै इज्जत जाने हो र तपाईँहरूको सबैको इज्जत जाने होइन? त्यही माथि पनि यत्रो वर्षपछि ससुराली जाँदैछु, यति जब बोको लगाएन भने पनि मलाई के भन्छ ससुरालीले भन्नु त तपाईँ आफै।
केही पनि भन्दैन छोरो, कसैको ससुरालीमा बोको नै लगेर जानुपर्छ भन्ने छैन।
भयो बुढो, आमाको यस्तो मन दुखाइ दुखाइ यो बोका नलैजाउँ, बोकै नलिई गए पनि भइहाल्छ नि। बाआमाले नि आखिर बोकै लिएर आउनुपर्छ भनेर भन्नुभएको छैन क्यारे। टिका लाउला, आशीर्वाद थापौँला, आउँला।
तिमी पनि कस्तो कुरा गर्छौ कि? यति जाबो बोको पनि लगेन भने भोलि गएर ससुरालीले कुरा काट्ने बाटो हुँदैन? घरमा त जसो तसो गरेर टारौँला नि, ससुराली त बोको लान परेन।
यो बोका नलाइकन ससुराली जानै हुँदैन भने लैजाऊ यो बोका, म केही पनि भन्दिनँ बाबु तिमीलाई।
होइन, तिमीलाई फेरि के भएर आमाले त्यति कुरा भन्यो भन्दैमा ठुसुक्क रिसाएर बस्नुपर्छ त? यो पनि हाम्रो सम्पत्ति हो नि त, जामिन।
भयो भयो, तिम्रो आमाको मन दुखाइ दुखाइ मलाई मेरो माइत जानु छैन। जाने भए तिमी नै जाऊ। अब यसरी चित्त दुखाएर गएको आशीर्वाद पनि लाग्दैन।
बुढाबुढी भएको बाबुआमाले बोल्ने सबै यही हो के? तिमी किन कुरा बुझ्दैनौ? अब तिम्रो माइतमा जाँदाखेरि यति जाबो खसी पनि लगेन भने भोलि गएर तिमीलाई हेप्दैन? तिमी आफै विचार गर त।
भयो बुढो, यसरी घरमा आमा बाको चित्त दुखाइ दुखाइ माइतमा गएर आशीर्वाद थाप्नु छैन मलाई। बरु एक ट्याप टिका थापेर आशीर्वाद लिएर आउँला, केही हुँदैन। यसरी यो मन दुखाइ दुखाइ खसी नलैजाउँ। तपाईँ खसी नलिई ससुराली जाने भए बरु नजाउँ, केही छैन। 4-4 वर्ष त गइएन, यो वर्ष पनि नजाउँला।
यो मम्मी र बाबा त कति झगडा गर्दो रहेछ, छिटो जाऊँ न।
अब यसपालि पनि म ससुराली जाने भइन है।
आमा, हजुर कहाँ गएर आउनुभयो त? दाइ र भाउजू त बोको लगेर ससुराली गइसक्नुभयो त।
जान दे जान दे, घरको समस्या त के थाहा थियो र तेरो दाइ भाउजूलाई? त्यही ससुराली त प्यारो लाग्छ क्यारे।
खोइ आमा, त्यो भाउजूले नबुझे पनि त्यो दाइले त हाम्रो घरको दुःखको बारेमा बुझ्न पर्ने हो नि।
खोइ तेरो दाइ भनाउँदोले नबुझ्या हो कि तेरी भाउजू भनाउँदीले नबुझ्या हो कि, भएको त्यही एउटा बोका थियो, त्यो बेचेर भयो भने दशै टार्नु पर्ला भनेर सोचेको थियो, त्यो पनि लगेर ससुराली जानुपर्ने रे त्यसलाई।
भइगयो भइगयो आमा, रहन दिनुहोस्। अहिलेको दशै हामी जसो तसो दुःख सुख गरेर भए पनि रमाउला। त्यो बोको लगेर दाइ भाउजू खुसी हुन्छन् भने हुन दिनुहोस् न त।
तँलाई त घरको बारेमा के थाहा छ र छोरी? दशै आयो, दशैंमा अब दाजुभाइहरू वरिपरि छिमेकी नानी बाबुहरू दशैंमा टिका लाउन आउलान्, गोजीमा एक रुपियाँ छैन, भएको एउटा बोका पनि लगेर गयो तेरो दाइले। त्यो भए पनि अब यसो बेचेर 2-4 पैसा जम्मा गरौँला र अब दक्षिणा दिउँला भनेर बसेको सोचेको थियो, अब छैन। अब तेरो दाइले रहर इच्छा सबै चाहना मारिदियो, के गर्नु त छोरी?
भयो भयो आमा, दाइले केही रहर इच्छा मारिदिनु भएको छैन हजुरको। बरु खाना हालिदिनुहोस्, म बाहिर गएर हात धोएर आउँछु।
ल ल, छिटो धोएर आइज।
गएको हो र?
आ कहीँ पनि होइन।
ए दाइ भाउजू, तपाईँहरू अझ ससुराली जानु भएको छैन?
के तँलाई चाहिँ हामी ससुराली गइदियो हुन्थ्यो जस्तो लागेको छ र?
दाइ तपाईँहरू ससुराली गइदियो हुन्थ्यो जस्तो लाएर मैले भनेकी होइन नि, अघि बोको डराएर ससुराली जाने भन्दै हुनुहुन्थ्यो, त्यसैले पो सोधेँ कि।
भयो, मलाई ससुराली जाने छैन। तँ पनि पराई घर बिहे गरेर गइस् भने तँ पनि तेरो बुढोलाई लिएर यहाँ माइत आउनु पर्दैन।
दाइ किन, के भयो तपाईँलाई, किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
भयो बहिनी, तँसँग म कुरा गर्नु छैन। के भयो र कसो भयो भन्ने कुरा गएर आमालाई सोध।
भाउजू तपाईँ किन माइत जानु भएन?
खै नानी, दसैँको टिका रोकेर हो कि दाइले त नजाने कुरा गर्दै हुनुहुन्छ। यो विषयमा दाइलाई नै थाहा होला नि।
ए हो र भाउजू। अनि दाइ हजुरसँग ससुराली जाने पैसा भएन हो? अनि दाइ यो के हो नि?
यो केही पनि होइन, बोको हो बोको, तेरो आमालाई लगेर जा।
दाइ यति धेरै पैसा मलाई किन दिनु भएको त? अनि यो पैसा आमालाई लगेर किन दिने? यति धेरै पैसा रहेछ त, ससुराली गएको भए त हुन्थ्यो नि।
खुर्पा जा भनेको सुन्दैनस्? यो पैसा लगेर आमालाई दे अनि दशै राम्रोसँग मान्नु भन्दे। जा भनेको के हेरिरहेको?
अनि बुढो, तपाईँले यति धेरै पैसा चाहिँ कहाँबाट ल्याउनु भएको नि?
आमा एकछिन पर्खिनुहोस्, लाउनुहोस् यो दाइले दिएको पैसा राख्नुहोस्।
होइन, यत्रो पैसा कहाँबाट लिएर आयो त्यसले? मैले बोका बेच्छु भनेको थियो, कतै त्यसले त्यो बोका बेचेर ल्याएको त होइन यत्रो पैसा। त्योसँग त एक रुपियाँ पनि थिएन त पैसा।
आमा तपाईँ त पैसा हेरेर किन टोलाउनु भएको, के भयो र तपाईँलाई?
छोरी, तेरो दाइसँग त एक रुपियाँ पैसा थिएन त, अहिलेको अहिले यत्रो पैसा कहाँबाट लिएर आएछ त्यसले?
खोइ आमा त्यो त मलाई पनि थाहा भएन, दाइलाई किन ससुराली जानु भएन कि पैसा नभएर हो भनेर सोधेको, दाइले त एक्कासी यत्रो पैसा मेरो हातमा पो राखिदिनु भयो, जा आमालाई गएर दे भनेर।
ए यत्रो पैसा त दिएछ, अनि तेरो दाइ भाउजू चाहिँ कहाँ छन् त?
दाइ र भाउजू बाहिरै बस्नु भएको छ, जानु न गएर बोलाएर आफै कुराकानी गर्नुहोस्।
जा न त जा, तँ जा त, दाइलाई भित्र बोलाएर लिएर आएछ, यत्रो पैसा कहाँबाट लिएर आएछ त्यसले? अघिसम्म त त्योसँग एक रुपियाँ पैसा थिएन। जा जा गइहाल त, दाइलाई बोलाएर लिएर।
हस् हुन्छ आमा।
जब एउटा बोको दोहोऱ्याउँदै ससुराली जान पाइन भने त्यो बोको घरमा भएको के फाइदा भयो? बेचिदिएँ मैले।
बुढो, आमाले त्यति भन्नुभयो भन्दैमा अनि हजुरले बोकै बेचेर आउनुपर्छ त? आमाले भनेको जस्तो मूल्यमा बेच्नुहुन्थ्यो होला, के थाहा तपाईँले सस्तोमा दिनुभयो कि? अब आमा रिसाउनुहुन्न? कसलाई बेच्ने भन्नुभएको थियो, बेच्नुहुन्थ्यो कि बेच्नुहुन्थेन त्यो पनि थाहा छैन। त्यसै गएर बोको बेचेर आउनु भएछ।
ल ल भयो, चुप्प लाग तिमी पनि। अब यसै गइएन उसै गइएन ससुराली। यसपालि चाहिँ दसैँमा आमाको राम्रो इच्छा पुरा होस् भनेर बेचिदिएँ बोको मैले।
दाइ हजुर एकैछिन भित्र आउनुहोस् रे, आमाले बोलाउनु भएको छ।
किन आउनु पर्यो अरे म? तेरी आमासँग तै कुरा गरेर बस्न, म एकछिन हावा खाएर बस्छु बाहिर।
म त किन जानु पर्यो र, तपाईँलाई बोलाउनु भएको छ आमाले, म त एकैछिन बाहिर जाने काम छ, म गएर आउँछु।
जा मिन भित्र, आमाले किन बोलाउनु भएको रहेछ कुरो बुझ्नु पर्यो।
म जान्न, तिम्रो आमासँग कुरा गर्न तिमी नै जाऊ, म यहीँ बसिरहन्छु।
ल ल बसिराखेँ।
ल हेर हेर, यिनीहरू त ससुराली जान्छु भनेको त अहिलेसम्म सुतिरहेको रहेछ। बुहारी, ए छोरा उठ तिमीहरू।
किन र आमा, के भयो? अझै दशै खर्च पुगेन क्या तपाईँलाई?
छोरा, तँलाई मैले दशै खर्च त मागेको थिएन नि, त्यत्रो पैसा कहाँबाट लिएर दिस्?
अब जहाँबाट जसरी ल्याए पनि तपाईँलाई किन चाहियो त? तपाईँ राम्रोसँग दशै मनाउनु न, खर्च दिएकै छु, त्यही खर्च छैन भनेर बोको बेच्न लाग्नु भएको होइन?
छोरा, मैले बोका त बेच्छु मात्रै भनेको नि, म कहाँ बोका बेच्छु होला त? 2-4 हजार त जहाँबाट साबर तबर गरेर भए पनि यो दशै त म मनाउँछु। बुहारी, छोराले यत्रो पैसा कहाँबाट लिएर आएको?
हजुरले दशै मनाउँछु भन्नु भएर बुढाले बोको कतैबाट खोजेर ल्याउनु भयो होला नि त पैसा।
छोरा त नढाँटिकन भन् त, यत्रो पैसा कहाँबाट लिएर आइस्?
बुढी त्यो गोठा बाख्रा भोकाइसक्यो होला, जाऊ जाऊ गएर घाँस हालिदेऊ त। आमा भित्र हिँड्नुहोस्।
मैले पैसा कहाँबाट लिएर आएँ भनेर सल्लाह गरौँला।
दशै पनि नजिकै आयो, मसँग साथमा एक रुपियाँ पैसा छैन। बाउआमा पनि सानैमा मरेर गइगए, दाजुहरू पनि लाखापाखा लागिगए। के गर्नु, कसैले 1-2 हजार पैसा दिए नि हुन्न। म यसो गाउँतिर पनि निक्लिनु पर्यो।
छोरी तँ कहाँ गएर आइस? किन बोल्दिनस्? कहाँ गएर आइस त?
किन र आमा, म त अघि गाउँ जान्छु भनेर भनेको थिएँ नि दाईलाई।
मलाई पो जान्छु भनिस् त, तर के काम गरेर गयो भन्ने कुरा याद छ कि छैन तँलाई?
होइन दाई, मैले के काम गरेर गएर त्यस्तो, मैले त हजुरहरूलाई खाना बनाइदिएर छोडेर पो गएकी थिएँ नि।
नानीलाई राम्रोसँग सोधे भइहाल्यो नि, भनिहाल्नुहुन्छ नि।
मैले अहिलेसम्म केही पनि कुरा बुझेकी छैन, हजुरहरूले भन्न खोजेको खास के हो?
छोरी तैँले भित्र राखेको पैसा क्या होस्, नढाँटिकन भन् त मलाई।
गल्ती गर्ने मान्छेले सधैँ शिर निहुर्याउँछ, नानीको शिर निहुरिरहेछ हेर्नुहोस् त।
ओए त किन त्यहाँ झोराएर बसेको छस्? खुर्का लाएर यहाँ आएर बस त।
नढाँटिकन सत्य सत्य भन्, त्यो पैसा लगेर कसलाई दिइस्?
यसपालिको दशै त शून्य हुने भयो। सायद मसँग 2-4 हजार पैसा भएको भए कति रमाइलो हुन्थ्यो होला।
तपाईँसँग 2-4 हजार पैसा भयो भने तपाईँ खुसी हुनुहुन्छ हो विनोद?
हो नि, खुसी हुन्थे नि। त्यत्रो धेरै पैसा दिने मान्छे मेरो को छ र? बाबुआमा सानैमा बितेर गए, दाइ भाइहरू आफ्नो बाटो लागेका छन्।
सबै खुसी आफ्नो दाई भाइ आमा बुवाबाट कहाँ पाइन्छ र विनोद? हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा हो सविता, भन न, म जान्न चाहन्छु।
विनोद, तिमीलाई आजभोलि सबैभन्दा धेरै विश्वास कसको लाग्छ भन त?
सबैभन्दा धेरै विश्वास त तिम्रो लाग्छ नि, तिमीसँग पैसा माग्न भएन।
त्यसो भए म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ? त्यसो भए आँखा बन्द गर त। म तिम्रो हातमा एउटा सामान राखिदिन्छु, म यहाँबाट गइसकेपछि मात्र हेर ल।
भनेपछि यसपालिको दशै चाहिँ अर्कैलाई दशै मनाइदिएर आफ्नो घरमा चाहिँ दशा भित्रै छैन।